दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कस्ता कस्ता घटना हुनेछन् यी सबैको विवरण दिनेछौँ। मन्त्री परिषदको गठन कसरी भइरहेको छ, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ त, यस्तै यस्तै विभिन्न किसिमका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया सोही क्रममा उपस्थित भएका हौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सिंहदरबारबाट सञ्चार मन्त्रीले गरे दुईवटा घोषणा। देउबाको गर्दनमा लगाइएका टाँका 4 दिनपछि काटिने, कहिले हुन्छ त डिस्चार्ज? उद्योग मन्त्री सिंहाको प्रतिबद्धता सहित परिवार र घाइतेहरूको रोजाइको व्यवस्था गरिनेछ। विज्ञहरूको सुझाव अनुसार काम गर्छु शिक्षा मन्त्री पुन। दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि कार्कीको काँधमा 9 मन्त्रालय। 3 पूर्व न्यायाधीशका रोजाइ बनेका अनिल सिन्हाको कार्यपालिका यात्रा सुरु। जगदीशको छर्लाङ प्रश्न गर्दा गर्दै जवाब दिने ठाउँमा पुगे। कृषि औजार कारखानाका लागि किताब बेच्न हिँड्दा हिँड्दै मन्त्री बने। यति बेला ओहो बडो उत्साहको जख्न देख्न सकिन्छ यहाँ। प्रधानमन्त्री कार्कीका साथ सारथी वैज्ञानिकदेखि सञ्चारकर्मीसँग। जेनजी आन्दोलनमा डराएर पहिला धमाधम राजीनामा, अहिले खुरु खुरु काम। माओवादी पुनर्गठन बस जनार्दनको लाइन अनुमोदन भएको हो त? यसबारेमा पनि आजको समाचारमा हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। देउबा निवासमा जलेका नोट भेटिएको बारे विश्वप्रकाशको प्रश्न पार्ने उद्देश्यको घरमै कसले राख्यो भन्ने विषयमा देउबाले जानकारी दिनुपर्ने माग। काबिल पूर्व न्यायाधीशलाई 3 मन्त्रालयको जिम्मेवार वैज्ञानिक महावीर पुनले हाँक्नेछन् शिक्षा मन्त्रालय। प्रश्न सोध्ने पत्रकार सञ्चारकर्मीको हट सिटमा पुगेका छन्। कसरी काम गर्लान् त भोलिको दिनमा देखिनेछ। धुलो टकटकाउँदै जनतालाई अनुबोध गर्ने काम गर्नेछौँ सञ्चारकर्मी खरेलको भनाई। उद्योग मन्त्री सिंहाको पहिलो निर्णय शहीद परिवारलाई रोजगारी र स्वदेशी उत्पादन प्रयोग गर्न सबभन्दा पहिलो प्राथमिकता देखिने। कृषि इन्जिनियर परिवार बने कृषि मन्त्री गर्लान् त किसानको समस्या समाधान? यसबारेमा पनि केही हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। मन्त्रालयमै छुटेछन् शिक्षा मन्त्री महावीर पुनको बास हुनेछ भने मन्त्रीमै कोठा आफै पकाएर खाने घोषणा गरेका छन्। नयाँ सरकारबारे के भन्छन् जेनजी प्रतिनिधि, आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जेनजीको माग आफ्नो पुस्ता स्वदेशमै बस्ने वातावरण बन्नुपर्ने हो सबै जनताको माग। मुस्लिम मोगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी सञ्चालन भइरहेको छ। पाकिस्तानी हवाई आक्रमणमा 23 जनाको मृत्यु। प्यालेस्टाइनलाई कुन कुन देशले दिए मान्यता? इजरायलसँगको विवाद के हो त? तुहिन खोलाको पहिरो हटाएसँगै नारायणघाट मुगलिङ खण्ड यति बेला दुईतिर चलिरहेको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विज्ञहरूको सुझाव अनुसार काम गर्छु शिक्षा मन्त्री पुनको भनाई। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको विज्ञहरूको सल्लाह अनुसार काम गर्ने बताएका छन्। राष्ट्रपति भवन शीतल निवास मन्त्रीको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले विज्ञहरूले दिएको राम्रा सुझावलाई सकेसम्म छिटो छरिदो कार्यान्वयन गर्ने जानकारी दिएका छन्। विज्ञान प्रविधि नवप्रवर्तन व्यवहारिक अनुसन्धान नै आफ्नो प्राथमिकता रहेको बताएका छन्। उनले भने अब मैले विज्ञहरूको सल्लाह र सुझाव माग्छु। अब को कोले राम्रो सुझाव दिनुहुन्छ उसैको कुरा सुन्छु, नराम्रो दिनेहरूको सुन्दैन। जो जो राम्रो आउँछन् राम्रो मान्छेको सुझाव लिएर अघि बढ्नेछु भन्ने प्रतिबद्धता जनाएका छन्। उनले किताब बेच्दा गरेको मान्छे किताब बेच्दा बेच्दै मन्त्री बन्ने जोखिम पाइसकेका छन्, अर्थात् उनको राम्रै अफर भन्नुपर्दछ। सिंहदरबारबाट सञ्चार मन्त्रीले गरे दुईवटा घोषणा। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दुईवटा घोषणा गरेका छन्। 2 महिनाभित्र काठमाडौँ उपत्यकाका जुनसुकै सार्वजनिक स्थान गए पनि निशुल्क इन्टरनेट सेवा उपलब्ध गराइनेछ। त्यस्तै 5 महिनाभित्र राजधानी सहित देशभरका 7वटै प्रदेशमा 10वटा सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेटको पहुँच हुनेछ। नयाँ सरकारबारे के भन्छन् जेनजी प्रतिनिधिहरू? जेनजी प्रतिनिधि भन्छ यो सरकारलाई ट्र्याक एन्ड टटरको छुट छैन, यहाँ जसरी पनि काम गर्नुपर्ने हुन्छ।
जेनजी आन्दोलन सकिएको 15 दिन बितिसकेको छ। यो बीच सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको छ। अहिलेसम्म विस्तारित मन्त्री परिषद आन्दोलन गर्ने पुस्ताको उपस्थिति देखिँदैन। कतिपयले यो सरकार समावेशी भएर पनि काम गर्न नसकेको प्रश्न उठाइरहेका छन्। अहिलेको सरकारका बारेमा आन्दोलनको प्रत्यक्ष संलग्न व्यक्तिहरू चाहिँ के भन्छन् त? अनलाइन खबरले गरेको 6 जनासँग कुराकानी आउनुहोस्, तपाईँलाई संक्षिप्त रूपमा राख्नेछौँ। मन्त्री पदका लागि सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मूल सरोकार हो। तर अहिलेका मन्त्रीहरू हेर्दा पपुलर अनुसार मात्र देखिएको छ, पपुलारिटी मात्र देखिएको छ। विजय कुमारको एउटा पुस्तक लेखिएको छ, डाक्टरलाई डाक्टरै, इन्जिनियरलाई इन्जिनियरकै काम गर्न दिनुपर्छ, उनीहरूलाई राजनीतिमा ल्याउँदा सफल नहुन सक्छ। तर अहिले त्यसको सिधै उल्टो भएको छ। उदाहरणका लागि महावीर पुन राम्रा वैज्ञानिक भए पनि शिक्षा मन्त्रालय हाँक्न सक्ने राम्रो राजनीतिक वा नेता हुन सक्छन्। यद्यपि उनी सहज सल्लाहकार बन्न सक्नेमा भन्ने कुनै शङ्का थिएन। तर अहिलेको सरकार अन्तरिम भएकाले यसको मुख्य काम देशलाई चुनावसम्म लगेर कार्य सञ्चालन गर्नु हो। अब जति समय छ त्यति छिटो अवधिमा मन्त्रालयको कार्यप्रणाली नै नबुझेको व्यक्तिलाई मन्त्री बनाउँदा कुनै परिणाम आउन सक्दैन। सिधै भन्नुपर्दा यो सरकारलाई ट्रायल एन्ड टटरको छुट छैन। यहाँ सिधै विज्ञता अनुभव भएका व्यक्ति चाहिन्छ। त्यसैका कारणले गर्दा मैले अहिलेका जेन्जीहरूलाई मन्त्रालय सम्हाल्न जानु हुँदैन भनिरहेको छु। अनुभव नहुँदा हामीलाई उनीहरूले सजिलै घुमाई फिराई गर्न सक्दछन्। जनचाहनालाई प्राथमिकता दिनुपर्नेछ। हामी जेन्जीहरूले श्रीमान सुशीला कार्कीलाई आफ्नो सहजता अनुसार मन्त्री छनौट गर्ने पूर्ण अधिकार दिएका छौँ। को मन्त्री बनाउनु पर्छ भन्नेमा हाम्रो कुनै हात छैन भन्नुको अर्थ सरकारको नेतृत्वलाई आफ्नो 6 महिना कार्यकालको लागि सहज हुने टिम बनाउन पूर्ण स्वतन्त्रता दिएको छ। उहाँले जोसँग काम गर्दा आफूलाई सहज हुन्छ उहाँसँग काम गरेर मन्त्री बनाउनुहुन्छ। सडकबाट बनेको सरकार भएकाले जनचाहना अनुसार लोकप्रिय र सक्षम व्यक्तिमा सामेल हुनुपर्छ भन्ने हाम्रो जोड छ। तर यो बीचमा प्रस्तावित स्वास्थ्य मन्त्रीको पृष्ठभूमिबारे विवाद बाहिर आयो। त्यसको खबर आउने बित्तिकै यो पद होल्डमा राखिएको छ। उहाँलाई पनि होल्डमा राखिएको छ। यस विषयमा पूर्ण छानबिन गरेर मात्रै अघि बढ्ने सरकारको तयारी रहेको जानकारी प्राप्त भएको छ। अहिले मन्त्री परिषद जेन्जीको प्रतिनिधित्व बारे पनि चर्चा चलेको छ। हामीलाई श्रीमान सुशीलाले तिमीहरूको पनि सहयोग चाहिन्छ भन्नुभएको थियो। त्यो बीचमा जेन्जीलाई दुईवटा मन्त्रालय दिने चर्चा पनि चलेको थियो। यदि त्यो प्रस्ताव आए सरकारमा जान हामी तयार छौँ। यद्यपि हालसम्म यसबारे कुनै ठोस निर्णय भइसकेको छैन। समग्रमा अहिले जनताले रुचाएका पात्रहरू मन्त्री बन्नुभएको छ। देश र जनतालाई कस्तो बाटोमा डोर्याउँदा ठिक हुन्छ भन्ने ख्याल गरेर काम गर्न सक्ने अनुहार आउनुभएको छ, स्वागत योग्य छ। फेक न्युज मार्फत सरकारको छवि बिगार्ने प्रयास। व्यक्तिगत रूपमा म गठन भइरहेको मन्त्री परिषदप्रति आशावादी छु। जेनजीले सुशीला कार्कीलाई आफूलाई सहज हुने टिम गठन गर्न पूर्ण म्यान्डेट दिएको छ। सोही अनुसार उहाँले मन्त्री परिषद विस्तार गरिरहनु भएको छ। नयाँ मन्त्रीहरूको हालसम्मको संरचना हेर्दा समाजसेविताले पनि प्राथमिकता पाएको छ। त्यहाँ जेनजीहरूको प्रतिनिधित्व हुने नहुने अहिले कुनै प्रश्न छैन, तर प्रतिनिधित्व हुनेमा विश्वास छ, किनकि प्रधानमन्त्रीले जेनजीको साथ र सहयोग आवश्यक रहेको र यो पुस्तान्तरण पनि भएको बताउनु भएको छ। यद्यपि मन्त्री परिषद गठन प्रक्रिया विवाद रहेको भन्ने भन्न सकिएको छैन, किनभने स्वास्थ्य मन्त्रीको रूपमा चर्चामा आएकी सङ्गीता कौशल मिश्राको नाम विवादमा तानिएको छ। यसैगरी गृहमन्त्री लक्षित एक दैनिक पत्रिकाले समाचार छाप्यो, जुन फेक न्युज हो। त्यो भनेको यस्ता समाचारहरू छापेर सरकारको छवि बिगार्न र बदनाम गर्ने प्रयास भएको हो। अब ढिलो भयो भन्ने प्रश्न उठ्ला, तर मन्त्री परिषद विस्तारमा भएको ढिलाइलाई कमजोरीको रूपमा नलिई यसलाई सबैले प्राथमिकता दिनुपर्ने बताइएको छ। तर पनि अनुसार हेर्ने हो भने किनकि यति ठुलो आन्दोलनमा कुनै पनि प्रभाव नपर्ने उपाय। अख्तियारमा 37,036वटा मुद्दा दर्ता छ। अरबौं बढीको बिगो माग दावी गरिएको छ। अख्तियारमा दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा 37,600 मुद्दा उजुरी दर्ता भएको छ। आर्थिक वर्ष 2081-82 आयोगको केन्द्रीय कार्यालय मातहत कार्यालयमा दर्ता भएका 28,544वटा र यस अघिको आवाजमा जिम्मेवारी सरी आएका 8,472वटा गरी जम्मा 37,026वटा उजुरी दर्ता भएको आयोगले जानकारी दिएको छ। तीमध्ये सय भन्दा बढी अर्थात् 10,245 वटा 27.47% उजुरी आयोगको वेबसाइटमा प्रयोग गरी अनलाइनबाट प्राप्त भएका छन्। त्यसपछिको क्रममा लिखित निवेदन, इमेल, हुलाक सेवा, टेलिफोन, सामाजिक सञ्जाल लगायतका माध्यमहरूबाट बढी उजुरी प्राप्त भएका आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल सहित आर्थिक वर्ष 2081-82 को 35औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। यस अवधिमा दर्ता भएका कुल उजुरी मध्ये 19,548 वटा अर्थात् 52.83% उजुरी आयोगको केन्द्रीय कार्यालयमा छन्। आयोग मातहतका कार्यालयहरूमध्ये सबैभन्दा बढी 3,970 वटा रहेको छ। अब यसलाई कसरी कार्यान्वयन गरेर लैजाने, के हुन्छ भन्ने यसको बारेमा अझै कसैले केही विश्लेषण गर्न सकिरहेको छैन। पदभार ग्रहणपछि महावीर पुनले भने, मन्त्रालयमा बस्छु, आफै पकाएर खान्छु। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गरिसकेका छन्। हिजो सोमबार शीतल निवास राष्ट्रपतिबाट पदग्रहण गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा आएर पुनले पदभार गरेका हुन्। पदभार ग्रहणपछि बोल्दै उनले मन्त्री क्वार्टर र सरकारबाट प्राप्त हुने सेवा नलिने भन्दै मन्त्रालयको गाडी काम बाहेक अन्त प्रयोग नगर्ने बताएका छन्। उनले भने, मलाई मन्त्री क्वार्टर चाहिँदैन। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यही एउटा कोठा बनाउनु, यहाँ एउटा खाट भए पुग्छ, एउटा टेबुल र एउटा कुर्सी भए हुन्छ। म जहाँ गए पनि, जुन ठाउँमा काम गरे पनि त्यहीँ बस्ने बानी छ, त्यस्तै बस्ने बानी छ। म आफै पकाएर खान पनि सक्छु। मैले सुरक्षाकर्मीलाई पनि भनेको छु, मन्त्रालयबाट बाहिर जाँदा मेरो पछि आउनु पर्दैन। मेरो आफ्नो गाडी नभएको हुँदा मन्त्रालयको गाडी भने आउन पर्ने पर्दछ र त्यो भने युज गर्नेछु। अन्त कतै जानको लागि मन्त्रालयको गाडी प्रयोग गर्दैन। त्यस्तै उनको समितिहरू बनाउने कुरामा नाम मात्रको समिति नबनाउने भन्दै सानै काम भए पनि ठोस गर्नुपर्ने बताएका छन्। उनले भने, समिति मात्र बनाएर हुँदैन, पहिला यसमा आर्थिक स्रोत खोज्नुपर्छ। सधैँ मन्त्रालयमा अड्किने कुरा भनेको नै पैसा पनि हो भन्ने कुरा सबैले बुझौँ। नाम मात्रको पनि सीमित नहोस्। समिति बनाउने, काम नगर्ने, हाजिर गर्ने, दुई चार पटक मिटिङ बस्ने अनि जे कुरा पनि पैसाले रोकेको छ भन्ने मैले धेरै सुनेको छु। यो समितिको सदस्य भनेर मिटिङ कार्डमा राखेर मात्र नभएर जे काम गरे पनि ठोस गर्नुपर्ने उनको चाहना छ। शिक्षा ऐनको बारेमा आफूलाई ज्ञान नभएको भन्दै यसबारे विज्ञहरूलाई इमान्दारीपूर्वक सुझाव दिनुपर्ने उनको भनाइ छ। उनले भने, शिक्षा ऐनको बारेमा केही थाहा छैन, यो कस्तो ऐन बनाएको हो थाहा छैन। यसको लागि विज्ञहरूको टोली बनाउँछु, उहाँहरूले जस्तो सुझाव दिनुहुन्छ त्यो अनुसार अगाडि बढ्ने हो। सबै कुरा।